हेलो गाइस, सेवा नमस्कार। फेरि पनि स्वागत गर्न चाहे हजुरहरूलाई मकरङ फ्यामिली भ्लग्समा। I hope हजुर आराम कुशलै हुनुहुन्छ भनेर, र हामी पनि सब आराम कुशलै छौँ। र आज चाहिँ म चटक्क कल्चरल ड्रेस लगाएर रेडी भएको छु। के कारणको लागि रेडी भयो भन्दै हुनुहुन्छ भने चाहिँ आज हाम्रो काइली बहिनी सोनियाको चाहिँ शुभ विवाह हो। सो आज हामी सबैजना कल्चरल ड्रेसमा रेडी भएको छौँ। अनि अहिले चाहिँ सबै उनीहरू चाहिँ रेडी भएर मम्मीहरूसँग उता गइसकेको छ क्रिस्टल पार्टी प्यालेसमा। म चाहिँ अब यहाँ जानलाई रेडी भइसकेको छु। अब जान्छु, पठाउ मगाउँदैछु, पठाउ ट्याउ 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 गर्दैछ, सुनिरहनु भएको होला। सो मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस्। र अब त्यहाँ गएर के के गर्छौँ, कसो कसो गर्छौँ हजुरहरूलाई देखाउने नै छु। खुसी साथसाथै दुःख पनि, दुःख चाहिँ के कारणले भन्दा भन्छ भने आजदेखि हाम्रो बहिनी अलिकति हामीभन्दा पर बस्छ, सो सँगै बसिरहेको बानी, सो त्यही भएर अलिकति नरमाइलो त लाग्दो रहेछ होइन। साथसाथै खुसी पनि छौँ, उसको जीवनको नयाँ जीवनको सुरुवात गर्दैछ। सो साथीहरू हेरेर साथ दिनु होला, म पुगेर चाहिँ हजुरहरूलाई देखाउने नै छु। ट्याक्सीमा जाँदैछौँ। कति बेला पुग्ने हो थाहा छैन साथीहरू, पेट दुखिरहेको छ, अचानक पेट दुख्छ। यहाँबाट जाँदा पनि हुन्थ्यो यसरी भित्र, तर माथिबाट जाऊँ, गन्धर्व आइसकेको छु। अनि त्यही हो, सबैजना आइसक्नु भएको छ, हाम्रो आफन्त जनहरू, आफ्नो बडा बा कोपाहरू सबैजना, गुरुजीहरू बुवा सबैजना आइसक्नु भएको छ, हाम्रो फ्यामिली मान्छे फ्यामिलीहरू। सो यता चाहिँ बाबाजीलाई चाहिँ कोपा र बडाले फेटा लगाइदिँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ रहेको छ हाम्रो स्न्याक्सहरू, जो चाहिँ अहिले टिकाको कार्यक्रम सकेपछि टिका लगाइसक्दै आउँदै खानुहुन्छ हाम्रो गेस्टहरूले। यस्तो यस्तो छ, मिठो मिठो यम यम। ल अब चाहिँ हाम्रो जन्तीहरू पनि आइसक्नु भएको छ र अब एकअर्कामा फेटा बाँधिँदै प्रोग्राम हुँदैछ। कल्यालाई अनि उताबाट आउनुभएको हाम्रो बाबालाई अनि जो हाम्रो मेरो बहिनीको ससुराहरूलाई हामी चाहिँ एकदम यहाँ हेर्नलाई रेडी अनि पर्सनलाई पनि रेडी भएर बसिरहेको छौँ। जन्तीलाई यसो अक्षता बोकेर पर्सनुपर्छ अनि पर्सनलाई रेडी भएर बसिरहेको छौँ सबजना। ल अब चाहिँ भनेर टार्गेट हानेर यस्तै छ गाइस, रमाइलो हल्का फुल्का गर्नै पर्यो।
नमस्ते नमस्ते नमस्ते।
यहाँ चाहिँ खै कान्छा काकाले के भन्नुहुँदैछ ज्वाइँलाई, ज्वाइँ पुरा हाँस्नुहुँदैछ। भिडियो पनि यस्तो तरिकाले लिएछ। यहाँ हुनुहुन्छ हाम्रो जन्ती। नमस्ते नमस्ते नमस्ते। Hello hello. युफाङ सोल्टी।
सोल्टी भन्नु पर्यो है।
युफाङ सोल्टी। हेलो। र हजुरहरूलाई लाग्न सक्छ कति थोरै जन्ती भनेर, उहाँहरू चाहिँ धरानबाट आउनु हुने भएको कारणले गर्दाखेरि थोरै नै आउनुभएको छ। बडा
तपाईँले सबलाई देखाइहाल्नु पर्यो। ल ल ल।
फेरि कता पुऱ्याउनु?
कसलाई हेरेको? अर्को जाउँ न। कुशलको आउटफिट कसलाई? यहाँ चाहिँ कोपाकोमाबाट बाबाले आशीर्वाद लिँदै हुनुहुन्छ र कोपाकोमाले मम्मी बाबालाई बधाई दिँदै हुनुहुन्छ।
र अब चाहिँ फेरि फुपाजु र फुपूजीले पनि बाबा र मम्मीजीलाई चाहिँ पुरा बधाई दिँदै हुनुहुन्छ, अनि आशीर्वाद पनि दिनुहुँदैछ, लिनु पनि हुँदैछ।
यसो बधाई दिनु पर्यो सासू ससुरा भएकोमा र घरै सबै सधैँभरि सुख दिउन्, छोरी ज्वाइँहरूले राम्रो होस्, सन्तोष सुविस्ता रहोस् है। सबैलाई के दिनु त्यति आशीर्वाद।
बेहुला र बेहुलीको फोटो सुट हुँदैछ। यति बेला त पुरै फोटो खिच्नका लागि मान्छेहरू लाइन बस्नु हुँदो रहेछ। अनि बेहुला र बेहुलीलाई सेलिब्रेटी फिल हुन्छ होला है। Hello hello. Hello बेहुला बेहुली, पर्खिनुहोस् न, के साह्रो छिटो हिँड्नुभएको हो? कस्तो फिल भइरहेछ ma'am? Hello ma'am, hello ma'am, कस्तो फिल भइरहेछ म्याम सर हजुरहरूलाई?
प्लिज प्लिज
भन्नुहोस् न म्याम सर, कस्तो फिल भइरहेछ म्याम सर भन्नुहोस् न। यहाँ चाहिँ ज्वाइँलाई बाबाले सिकाउँदै हुनुहुन्छ यसरी तान्यो भन्दै। भन्नुहोस् न म्याम, आज कस्तो लागिरहेछ हजुरलाई? दुई शब्द।
मम्मीलाई पनि बोलाएर ल्याउनु।
म्याम भन्छु न, भन्छु न सर, म्याम भन्छ न, कस्तो लागिरहेछ हजुरको फिलिङ्स भन्नुहोस् न।
हामी लजाइरहेको
हजुर
हामी लजाइरहेको
लजाउनु भएको छ? नलजाउनुहोस् न। यो चाहिँ हाम्रो यहाँ अब बेहुला बेहुली बस्ने ठाउँ, लोकन्दा लोकन्दी बस्ने ठाउँ यस्तै छ गाइस। हाम्रो चाहिँ अब आउँदै हुनुहुन्छ पाहुनाहरू पनि। हाम्रो माइली नानाको चाहिँ यस्तो छ आजको आउटफिट। माइली नाना चाहिँ छेरपाटे लागेर बिहोस भएर बसिरहेछिन्, बल्ल बल्ल निको भएकी छिन् भने नाना र रुसल चाहिँ यस्तै। नाना पनि आज त आमामामामामामा क्याटवाक पो हिँड्दैछ त, के के हो खै हिँड त एकचोटि। अँ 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 यत्तिको चाहिँ हो, लड्छ है।
होइन यस्तै।
अँ कसरी भएन हौ न, उसको चाहिँ outfit of the day राम्रो भएन अरे।
यहीँ नल्याउ न हौ।
आयुष्मा चाहिँ यहाँ छ, आयुष्मा खै देखा आयुष्माको आउटफिट। आयुष्माले चाहिँ मेरो ब्याग बोकिरहेछ, यस्तो छ। यहाँ चाहिँ भाइ खाने रित भइरहेको छ अनि सोध्दै हुनुहुन्छ सोनियालाई बहिनीलाई, हो के अरे ल भने ल भन्नु पर्यो भन्दै गोपाहरूले के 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 भन्दै सोध्दै हुनुहुन्छ। उहाँ चाहिँ मङ्गनी रित र भाइ खाने रित चाहिँ एकैचोटि I think भयो यो।
त्यसले गर्दाखेरि अब तिमीलाई नै सोधनी गर्ने हामीले त दियौँ न तिमी अब रिसाए पनि खुसाए पनि अब हाम्रो शिर राख्नु पनि पर्यो, हाम्रो वचन पनि चाहिँ राखिदिनु पर्यो।
के चाहिँ
हामीले त हुन्छ भन्ने हुन्छ, तिम्रो जे छ मनसाय।
त्यही त, अब तिम्रो चाहिँ अब एकदम राजी खुसी हो कि होइन, कर कापमा हुनसक्छ त्यस्तो खालको कुरोहरू पनि होइन।
राजीको राजी।
त्यस कारणले भोलि गएर चाहिँ नि फेरि चाहिँ हामीलाई चाहिँ नि दोष दिनु पाउँदैनौ तिमीले होइन। कुरो चाहिँ यो स्पष्ट, तिमीले चाहिँ नि म अब खुसी छु, मैले चाहिँ नि सम्पूर्ण कुरो बुझेको छु। अहिले हामीले एकदम सजिलो तरिकाले काम गरिरहेका छौँ होइन। खासमा हाम्रो कल्चर यस्तो मात्रै होइन, धेरै कुराहरू छ, त्यसलाई पार गरेर तर हामीले यसलाई चाहिँ के हो सजिलो किसिमले ल्याइरहेको छौँ नि। यद्यपि यो चाहिँ नि तिम्रो होइन, तिमी राजी हो कि होइनौ कि बा चाहिँ नि यहाँ चाहिँ नि बेहुला पक्षबाट तैँले चाहिँ त्यहाँ खबरदार भनेर पो भनेको हो कि होइन, के हो यो स्पष्ट गर ल होइन, बोल्नु पर्यो। तिमीले बोल्ने आज यदि तिमी त्यहाँ सबै कुरो छ नि ठिक छु, यो मैले अब चाहिँ नि एक्सेप्ट गरेँ भनेर तिमीले गर्नु पर्यो होइन।
अब रित पक्रिसकेपछि चाहिँ यो रितहरू चाहिँ सबै हामी दाजुभाइहरूमा बाँड्नु खानु पर्दो रहेछ, जुन हामीले अब चाहिँ उहाँहरूलाई बहिनी दिउँ भनेर चाहिँ त्यही भएर सबैजनाहरू अब यहाँ खानुहुन्छ रित उहाँहरूले।
ल है, अब हामीले चाहिँ टिका सुरु गर्यौँ। अब पहिलो चाहिँ बाबाजी र आमाजीले लगाइदिनुहुन्छ टिका, आशीर्वाद दिनुहुन्छ बहिनी ज्वाइँलाई उहाँहरूको नयाँ जीवनको लागि। अनि त्यसपछिबाट पालो रहेको छ हाम्रो फ्यामिली, हाम्रो परिवारबाट। अनि त्यसपछिबाट फेरि पालो रहेको छ हाम्रो मावली खाल परिवारबाट। अनि त्यसपछिबाट बुढो मावली खाल, अनि त्यसपछिबाट जति पनि हाम्रो आफन्तहरू हुनुहुन्छ उहाँहरूले आशीर्वाद दिनुहुन्छ बहिनी ज्वाइँलाई नयाँ जीवनको सुरुवातको लागि।
त्यही माथि लाउने हो, अहिले मिलाउनु।
ताली।
पानी होइन, सुरु गरेँ अब।
मम्मीको सल नाना यो। मम्मीले टिका लगाइदिनु हुँदैछ काइँला ज्वाइँलाई, काइँला ज्वाइँलाई, काइँली छोरीलाई। टाँसिन्छ भनेर अलिकति यता आइदेऊ न माइली, कोपालाई गाह्रो हुन्छ।
होइन, के छ?
त्यो त लोकान्दाले पो।
म भित्र यो राखिराख्छु। अब यसको काम सिद्धियो।
के जुत्ता?
हामीले चाहिँ एउटा कार्यक्रमै गर्नै बिर्सेछौँ। हेर्नु न साथीहरू, यो चाहिँ पहिला गर्नुपर्ने कार्यक्रम हो, औँठी साट्ने कार्यक्रम होइन। त्यो चाहिँ हामीले बाबा आमाजीले लगाइदिइसक्नुभयो, बडाहरूले लगाइदिइसक्नुभयो, बल्ल याद भयो। हामी चाहिँ यस्तो धेरै किन उयो भयौँ भने हाम्रो परिवारमा, मेरो बाबाको परिवार, जुन हाम्रो परिवार भनौँ न, मेरो बाबाजीको मा सन्तानमा चाहिँ पहिलो विवाह हो यसरी गरिएको चाहिँ। त्यही भएर हामी एकदम आत्तिएर पनि होला होइन, नर्भस भएर पनि होला, बिर्सेछौँ। त्यही पनि केही छैन, फेरि बिचमा गरियो। हेर्नुहोस् न, यस्तो गरियो, रमाइलो भयो। कङ्ग्रेचुलेसन। हाम्रो चाहिँ यो टिका टालोको काम सुरु। अनि चार्ज गर्नु पर्थ्यो नि त। अब चाहिँ अहिले चाहिँ ठुलो फुपूजीले आशीर्वाद दिँदै हुनुहुन्छ बहिनी ज्वाइँलाई। यो फुसल्टीलाई टिका लगाइदिनु हुँदैछ हाम्रो फुपूजीले। यो फुसल्टीलाई सबै। अहिले चाहिँ पछाडि।
उनीहरूलाई नमस्कार यसो गर्छु, मेरो आशीर्वाद दिँदा उनीहरूलाई दिनुपर्ने जरुरत चाहिँ छैन।
अब चाहिँ कोमाले लगाइदिँदै हुनुहुन्छ, कोमाहरूको पालो टिका लगाइदिने।
मेमोरी फुल भएन हुँदैन तिम्रो?
थाहा छैन।
यहाँ काकाजीहरू चाहिँ लेख्नुहुँदैछ। साङ्खेप लेख्नुहुँदैछ, साङ्खेप। हुन्छ, जे हुन्छ, जस्तो।
यता पर चाहिँ हाम्रो डिनरको लागि रेडी गर्नुभएको थियो, डिनरहरू चाहिँ त्यता छ। अनि यता चाहिँ सबै हाम्रो बाहिर बस्नुभएको गेस्टहरू हुनुहुन्छ। यहाँ परतिर चाहिँ बार्बिक्यू भइरहेछ, त्यहाँ चाहिँ सबै कोपाहरू काकाहरू हुनुहुन्छ। यतातिर बाहिर सबै नाना भाउजू काकीहरू सबै फोटोसुट गर्दै हुनुहुन्छ। हेर्नुहोस्, याहु, बहिनीको बिहा खान त रमाइलै पो हुँदो रहेछ त गाइज। अब अरू चाहिँ हजुरहरूले पार्ट 2 हेरेर मात्र थाहा पाउनुहुनेछ यसपछि के के भयो भनेर चाहिँ। अहिलेको लागि चाहिँ टाटा बाई।